Hello guys, welcome back to another series of derivative. र अब चाहिँ हामी चाहिँ कस्तो क्वेसनमा पुग्यौँ भन्दाखेरि, अरू बेला चाहिँ क्वेसन चिन्ने है, सुरुमा त डेरिभेटिभमा क्वेसन चिन्ने हो। अब कस्तो क्वेसनमा पुग्यौँ भन्दाखेरि हामीले चाहिँ अरू बेला चाहिँ यसरी y equals to जस्तै 2x square plus 4x यस्तो यस्तो टाइपको क्वेसनहरू आउँथ्यो होइन। अब चाहिँ हाम्रो दुईतिर के नर्मल्ली y चाहिँ एफएक्सको फङ्सनमा क्वेसन आउँथ्यो, ठिक छ। अरू बेला चाहिँ जस्तै y यतापट्टि चाहिँ सबै x भएको टाइपको क्वेसन गरेको थियौँ यत्रो बेर हामीले, ठिक छ। क्वेसन कस्तो कस्तो गरेको थियौँ भन्दाखेरि सबै y तर यतापट्टि चाहिँ सबै x भएको टाइपको क्वेसन गरेको थियौँ। तर अब क्वेसन हेर्नुहोस् त, y equals to भन्ने टर्मै छैन है। अब क्वेसन हेर्दाखेरि y equals to भन्ने टर्म छैन। अब क्वेसनमा यसरी x square plus y equals to y square equals to 9, x square plus 2x equals to y square, यस्तो यस्तो टाइपको चाहिँ क्वेसन आउनु सक्छ र यो पनि इम्पोर्टेन्ट नै हो है। मैले इम्पोर्टेन्ट भनेको छु र इम्पोर्टेन्ट नै भएर भनेको है। यो क्वेसन चाहिँ हामीले सिक्न एकदम इम्पोर्टेन्ट छ कि यो। त्यही भएर यसलाई हामीले के गर्ने भन्दा अब y equals to नगर्ने, अब normally with respect to x on both side भने डेरिभेटिभ गर्ने कि यसरी solution differentiating with respect to x on both side, दुईटै साइडमा के गर्ने त with respect to x on both side गर्ने। That is dx square by dx plus dy square by dx equals to d9 square by dx। Question बनाएको है, मैले अगाडि सिकाएको थिएँ नि तपाईँहरूलाई डेरिभेटिभ गर्नु। डेरिभेटिभ गर्दाखेरि चाहिँ with respect to x on both side गर्नुपर्छ भनेर सिकाएको थिएँ। त्यसरी नै हामीले के गर्यौँ त with respect to x on both side गऱ्यौँ। अब यति गरिसकेपछि अब डेरिभेटिभ स्टार्टिङ गर्ने। तर मैले तपाईँहरूलाई बारम्बार भनेको छु एन्सर के को फर्ममा आउनु पर्यो, एन्सर भनेको dy by dx को फर्ममा आउनु पर्छ है। एन्सर चाहिँ dy by dx को फर्ममा आउनुपर्छ भनेर मैले तपाईँहरूलाई भनिदिइ आएको छु है। अब यति त गर्न आयो, अब यसलाई डेरिभेटिभ पनि गर्न आउँछ। एक्स स्क्वायरको डेरिभेटिभ त विथ रेस्पेक्ट टु dx छ भने 2x हुन्छ। अब कुराकानी आयो, अहिलेसम्म हामीले y को डेरिभेटिभ नै गरेको थिएनौँ, ठिक छ, y को डेरिभेटिभ नै गरेको थिएनौँ। अब हेर्नुहोस् है त, यहाँ म पहिला तपाईँलाई y को मात्रै डेरिभेटिभ गर्न देखाउँछु। जस्तै d, अब y square by dx को डेरिभेटिभ कति हुन्छ भन्दाखेरि त नर्मली पावर रुल लगाउने, यो 2 अगाडि आउँछ, y को y हुन्छ र 2 माइनस 1 हुन्छ। यतिसम्म त हाम्रो x जस्तै भयो, 2x 2 minus 1 जस्तै भयो। र एउटा आइटम यसको त भ्यालु नै हुँदैन नि त, dx by dx भएर पो 1 हुन्थ्यो र हामीले यो यहाँ dx by dx भएको भए 1 हुन्थ्यो र यतिमै छोड्थ्यौँ। तर यहाँ y भएको कारणले जहिले नै y by x आउने बित्तिकै यतापट्टि dy by dx every time हुन्छ, हुन्छ, हुन्छ। ओके, कसरी गर्ने रहेछ, dy square by dx को डेरिभेटिभ नर्मल्ली डेरिभेटिभ गरे जस्तै गर्ने, लास्टमा चाहिँ dy by dx चाहिँ हाम्रो यो क्वेसनमा चाहिँ हुन्छ। भनेपछि अब यसको डेरिभेटिभ कति भयो त हेर्नुहोस् त, 2 अगाडि आयो, y को y भयो, 2 माइनस 1 भनेको 1 हो, मैले लेखिनँ। जसरी x स्क्वायरको 2x थियो y स्क्वायरको 2y भयो, तर यसमा के रहेछ एउटा साथी भन्दाखेरि dy by dx रहेछ। अब 9 स्क्वायर, यसरी 9 स्क्वायर किन लेखेको छु मैले, 9 को डेरिभेटिभ। अब मैले के भने कन्स्ट्यान्ट टर्म एक्लै आउने बित्तिकै एभ्री टाइम भ्यालु के हुन्छ त 0 हुन्छ। यदि यहाँ 9x आएको भए 9 हुन्थ्यो, तर कन्स्ट्यान्ट टर्म एक्लै आएर चाहिँ हाम्रो भ्यालु कति हुन्छ, 0 हुन्छ है त। यतिसम्म भयो। अब त्यसपछि हामीले के पत्ता लगाउनु पर्छ, यस्तो टाइपको क्वेसनमा dy by dx लाई एउटा साइड, बाँकी रहेको सबै आइटमलाई अर्को साइड राख्न एकदम इम्पोर्टेन्ट छ, ठिक छ। dy by dx लाई एउटा साइड, बाँकी रहेको आइटमलाई अर्को साइड राख्न इम्पोर्टेन्ट छ है यस्तो टाइपको क्वेसनमा। सो हामीले के गर्छौँ भन्दाखेरि यो 2y dy by dx त यतैपट्टि राखौँ, इक्वल्स टु यो टर्मलाई यता लिएर जाऊँ। अब यहाँ 0 छ, त्यही भएर यो टर्म यतापट्टि जाँदाखेरि त यहाँ प्लस थियो, उता गएर माइनस 2x हुन्छ है, प्लस थियो उता गएर माइनस 2x हुन्छ। र अब यो मल्टिप्लाईको फर्ममा छ, यता गएर डिभाइडको फर्ममा जान्छ। यसरी dy by dx चाहिँ माइनस 2x जस्ताको तस्तै यतापट्टि मल्टिप्लाई थियो, यता जाँदा के हुन्छ ठ्याक्कै उल्टो डिभाइड भयो र 2 र 2 काटेर चाहिँ देयरफोर dy by dx चाहिँ कति आयो त माइनस x by y आयो। That is really easy पनि छ कि एकदम इजी छ मेथड पनि छ है। म फेरि भन्छु, यस्तो वाला क्वेसन आयो भने जसमा y स्क्वायरको पनि दिएको छ, y लाई पनि दिएको छ भने लेट y नगर्ने, differentiating with respect to x on both side गरेर तिनटैलाई हामीले डेरिभेटिभ गर्ने। तिनटैलाई डेरिभेटिभ गरिसकेपछि यसको 2x 2y dy by dx, अनि हाम्रो मेन काम भनेको यसमा चाहिँ dy by dx लाई चाहिँ एक्लै पार्ने, बाँकी रहेको टर्मलाई यतापट्टि राख्ने। सो डिवाई बाई डिएक्सलाई हामीले एक्लै पार्यौँ, बाँकी रहेको टर्मलाई यतापट्टि राखेर चाहिँ हामीले के निकाल्यौँ? डिवाई बाई डिएक्स डेरिभेटिभ निकाल्यौँ। एकदम सजिलो क्वेसन थियो। अब यही क्वेसनमा चाहिँ यहाँ के आउँछ? 2 बाई 3 आइदिएको छ, अनि वाइको पावरमा नि 2 बाई 3 आइदिएको छ, ठिक छ। यहाँ 2 बाई 3, यहाँ 2 बाई 3, अनि यतापट्टि चाहिँ हाम्रो ए को पावरमा 2 बाई 3, ओके, ए को पावरमा 2 बाई 3 आएको छ बी नम्बरमा है त। ल, क्वेसन सार्नुहोस् त। ए को पावरमा 2 बाई 3 चाहिँ यसरी आइदियो अरे क्वेसन। ल, अब यसरी आउने बित्तिकै यो सबै मेटौँ है। यसरी आउने बित्तिकै पनि सेम भएको जस्तै डेरिभेटिभ गर्ने। That is, अब डेरिभेटिभ गर्दा के हुन्छ? 2 बाई 3 अगाडि आउँछ, एक्सको पावरमा 2 बाई 3 माइनस 1 हुन्छ, त्यही त हुने हो नि, डेरिभेटिभ चाहिँ गरे हो। प्लस 2 बाई 3 अगाडि आउँछ, वाइको पावरमा 2 बाई 3 माइनस 1 हुन्छ, त्यही गऱ्यौँ हामीले डेरिभेटिभ नै। यतापट्टि इक्वल्स टु एबिसी भनेको कन्सट्यान्ट टर्म हो, ओके। कन्सट्यान्ट टर्म भनेको जस्तै नर्मल के 1 2 3 एबिसी भनेको हाम्रो कन्सट्यान्ट टर्म हो। सो यो कन्सट्यान्ट टर्मको डेरिभेटिभ चाहिँ एभ्री टाइम के हुन्छ त? जिरो हुन्छ। र यहाँ मैले एउटा कुरा छुट्याएँ, ल भन्नुहोस् त। अब यहाँ वाइ भएपछि त इन्टु डिवाई बाई डिएक्स लेखेको खोइ त? हो, यो नोटिस गर्नुभयो कि नै है? इन्टु डिवाई बाई डिएक्स पनि लेख्न पर्यो। सो 2 बाई 3मा माइनस 1 घटायो भने माइनस 1 बाई 3 आउँछ कि। सो अर यहाँ 2 बाई 3 एक्सको पावर चाहिँ माइनस 1 बाई 3 भयो, एक्सको पावर माइनस 1 बाई 3 प्लस 2 बाई 3 वाइको पावर माइनस 1 बाई 3, यहाँ डिवाई बाई डिएक्स छ, यहाँ जिरो छ। हाम्रो काम भनेको डिवाई बाई डिएक्सलाई एक्लै पार्ने हो। सो डिवाई बाई डिएक्स एउटा साइडमा राखौँ, बाँकी रहेको आइटम हेर्नुहोस् त, माइनस 2 बाई 3 उतापट्टि जान्छ अनि एक्सको पावर माइनस 1 बाई 3 आयो, ठिक छ। अनि यहाँ पनि 2 बाई 3 वाइको पावर समथिङ छ नि यता, मैले यता पहिला सुरु यो प्लसलाई यता लगेर माइनस गरेँ, त्यसपछि यो मल्टिप्लाईको फर्ममा आयो कि 2 बाई 3 वाइको पावर माइनस 1 बाई 3 मल्टिप्लाईको फर्ममा यता गएर डिभाइड भएर 2 बाई 3 वाइको पावर माइनस 1 बाई 3 यसरी हुन्छ, ठिक छ। यो के गरेँ भन्दाखेरि यो प्लसमा थियो यति आइटम, हेर्नुहोस् त, सुरुमा यति आइटम प्लसमा थियो, मैले यति आइटमलाई ल्याएर यता माइनस गरिदिएँ। त्यसपछि वाइसँग त यो डिवाई बाई डिएक्ससँग त यो मल्टिप्लाईको फर्ममा छ, यता आएर डिभाइड गरिदिएँ। अब यस्तो डिभाइड गरिसकेपछि चाहिँ हामीले यसलाई उल्टाइदिन नि मिल्छ त्यसरी, माइनस 2 बाई 3 एक्सको पावर माइनस 1 बाई 3 इन्टु उल्टाइदिँदा चाहिँ यो 3 माथि जान्छ, 3 बाई 2 वाइको पावरमा माइनस 1 बाई 3 यसरी जान्छ कि यो 2 त यो वाइसँग छ नि त, वाइको पावरमा कति जान्छ त? माइनस 1 बाई 3 जान्छ। सो यो 2 काटियो, 2 काटियो, 3 काटियो, 3 काटियो, 2 1 जा 2, 2 1 जा 2, 3 1 जा 3, 3 1 जा 3, बाँकी रह्यो हाम्रो यहाँनिर यो माइनस पनि बाँकी छ, माइनस एक्स बाई वाइको होल पावरमा माइनस 1 बाई 3 बाँकी रह्यो। एक्स बाई वाइको, माइनस एक्स बाई वाइको होल पावरमा चाहिँ हाम्रो कति बाँकी रह्यो त? यहाँ पनि माइनस 1 बाई 3 छ, यहाँ पनि माइनस 1 बाई 3 छ, यो माइनस 1 बाई 3, यहाँको माइनस 1 बाई 3 दुइटै माथि गएर चाहिँ माइनस 1 बाई 3 बाँकी रह्यो। ओहो, देखेकै रहेन रहेछ। ल, माइनस 1 बाई 3 बाँकी रह्यो। फेरि भन्छु है, फेरि एकपटक रिपिट गर्छु। के भयो त? यो 2 बाई 3 यो यतापट्टि गएर माइनस भयो, यो 2 बाई 3 एक्सको वाइको पावर माइनस 1 बाई 3 तल लगेर डिभाइड भयो। यसलाई हामीले उल्टाइदियौँ, यो जस्ताको तस्तै राख्यौँ, 2 बाई 3 उल्टाइदिएर 3 बाई 2 वाइको पावरमा माइनस 1 बाई 3 गराइदियौँ। त्यसपछि 3 3 काटियो, 2 2 काटियो, बाँकी रहन्छ एक्सको पावरमा माइनस 1 बाई 3 अपन वाइको पावरमा माइनस 1 बाई 3। सो हामीले त्यो एक्सको पावरमा माइनस 1 बाई 3 र वाइको पावरमा माइनस 1 बाई 3 छ, त्यसलाई चाहिँ हामीले माथि लगेर यसरी राखिदिएर माइनस 1 बाई 3 गराइदिन्छौँ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ यतिमै हाम्रो के हुन्छ त, एन्सर सकिन्छ है। नभए why by एक्सको पावर 3 गरे पनि पाउँछ। ल, यतिमै छोडिदिउँ न अहिलेलाई, योभन्दा भास्ट नजाऊँ। ल, 6को बीको चाहिँ हाम्रो यति थियो है, 6को बीको चाहिँ यति नै थियो। यस्तो क्वेसन अलि योभन्दा नि इम्पोर्टेन्ट क्वेसन अलिक पछाडि छ योभन्दा पनि। ल, यसपछि चाहिँ हामीले 6को सी नम्बर गरिहाल्छौँ। 6को सी नम्बर कस्तो छ है त, कतिको बुझ्नुहुन्छ है? मैले पढाएको एकदम सजिलो नै छ। फर्स्ट सेमिस्टरको math plus business math, class 12कोले हेर्नुभएको छ भने बिजनेस म्याथ एकदम सजिलो है। ल, यो 6को सीमा चाहिँ हाम्रो x square by a square plus y square by b square equals to 1 भनेर हाम्रो क्वेसन छ है। अब हामीलाई थाहा छ, के थाहा छ? एबिसिडी भनेको हाम्रो लागि कन्सट्यान्ट टर्म हो, ओके। हाम्रो लागि एबिसिडी भनेको कन्सट्यान्ट टर्म हो, तर त्यो एबिसिडी एक्लै आउँछ भने त्यसको भ्यालु जिरो हुन्छ। जस्तै यहाँ 1 आयो नि, यसको भ्यालु त डेरिभेटिभ गर्दा जिरो। तर यो बी स्क्वायर र ए स्क्वायर नै हाम्रो लागि के हो थाहा? कन्सट्यान्ट टर्म हो, तर यसको भ्यालु जिरो हुँदैन, किनकि यो एक्ससँग आएको छ र यो वाइसँग आएको छ, ठिक छ नि? त्यो त मैले अगाडिबाट भन्दै आएको छु हजुरहरूलाई है। अब सो हामीले यहाँ डिवाई बाई डिएक्स नै पत्ता लगाउने हो। त्यसको लागि अब डेरिभेटिभ गर्नको लागि हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि, अब हामीले चाहिँ वान बाई ए स्क्वायरलाई नगर्ने, कन्सट्यान्ट टर्म जस्ताको जस्तै। जस्तै हामीले वान बाई ए स्क्वायर भने यता छुट्याइदिएको कि यहाँ केही नभएपछि त वान छ नि त, त्यही भएर वान बाई ए स्क्वायर यसरी छुट्याइदिएको। सो हामीले डेरिभेटिभ गर्ने चाहिँ dx square by dx with respect to x नै गर्ने है डेरिभेटिभ। डिएक्स प्लस, अब यहाँ पनि वान, मैले differentiating with respect to x both side यहाँ लेख्नुहोस् है। सो वान बाई बी स्क्वायरलाई नि यसरी छुट्याइदिए, कन्सट्यान्ट टर्म भएर छुट्याइदिने, किनकि कन्सट्यान्ट टर्मको त हामीले डेरिभेटिभ नै गर्दैनौँ कि। अनि dy square by dx is equals to d वानको डेरिभेटिभ अपन डिएक्स भनेर गर्छौँ। अब one by a square as it is जस्ताको तस्तै, वान बाई ए स्क्वायर जस्ताको तस्तै, डिएक्स स्क्वायरको डेरिभेटिभ त टु एक्स हो, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो नि त, हामीले पढ्दै आएको, plus one by b square जस्ताको तस्तै। अब वाइ स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? टू अगाडि आयो, वाइ जस्ताको तस्तै, टू माइनस वान भनेको वान हो, र के आउँछ एउटा term dy by dx is equals to वानको डेरिभेटिभ त एभ्री टाइम वानको डेरिभेटिभ हुन्छ जिरो, ओआर अर यो भनेको त टु एक्स, टू वान जा टू हो नि त, two x by a square plus two y by b square dy by dx is equals to zero हो नि त यो भनेको। अब हामीले के गर्ने, सुरुमा यो टर्मलाई डिवाई बाई डिएक्स अगाडिको होइन, यो टर्मलाई यता लगेर जिरो पार्ने, जिरोमा राख्ने। जस्तै two y by b square dy by dx, यता प्लस छ, उता जाँदा minus two x by a square भयो, ठिक छ है? यतिसम्म minus two y by a square भयो, ओआर अर। अब के भयो त? डिवाई बाई डिएक्स भनेको minus two x by a square upon two y by b square भयो, ठिक छ? Two y by b square. र यसलाई हामीले यसरी नै लेख्न मिल्छ, minus two x by a square, यो अपन माथि जाँदाखेरि चाहिँ उल्टिन्छ, b square by two y हुन्छ है। मैले भनेको छु, यसरी उल्टिन्छ, ठिक छ? यसरी चाहिँ डिभाइड माथि गएर यसरी रेसिप्रोकल भएर उल्टिन्छ। सो यो टू र यो टू काटियो, बाँकी रह्यो माइनस एक्स, अनि यो यतापट्टि b square upon a square y बाँकी रह्यो। देयरफोर यो भनेको डिवाई बाई डिएक्स कति बाँकी रह्यो त? Dy by dx minus x कति भयो? Minus b square x upon a square y। यो चाहिँ यस्तो भयो, तर यो बुकको क्वेसनमा माइनस छ जस्तो लाग्यो है। यदि यहाँनिर बुकको क्वेसनमा चाहिँ यहाँ माइनस, यता माइनस, यता माइनस, यता माइनस रहेछ भने चाहिँ अब यो पनि यता जाँदाखेरि माइनस भएर, यदि बुकको क्वेसनमा चाहिँ मैले चाहिँ प्लस लेखाएर रहेछु कि मैले गरेको क्वेसन अनुसार ठिक छ। यदि बुकमा माइनस छ भने चाहिँ यहाँ पनि माइनस भएर यो माइनस काटेर एन्सरमा चाहिँ माइनस आउँदैन, माइनस माइनस काटेर। तर बुकको क्वेसनमा चाहिँ के छ है, मलाई मसँग बुक नभएर चाहिँ अलिकति थाहा भएन, प्लस छ भने चाहिँ एकदम मिलेको छ है। हामीले गर्ने मेथड यही नै हो। ट्याक्क यो आउँछ, यसलाई सर्लक्क टक्क यता राख्ने अनि यसलाई ट्याक्क उल्टाइदिने, उल्टाएर चाहिँ हामीले मल्टिप्लिकेसन गर्ने हो है। र यो भयो हाम्रो सिक्सको सी नम्बर। अब हामी जान्छौँ सिक्सको डी नम्बर। त्यो पनि हाम्रो लागि है, मैले जहिले भन्ने लाइन इम्पोर्टेन्ट नै छ है, होइन कि? अब यो हरेक क्वेसन आउनु पर्यो कि, किनकि इक्जाममा कुन आउँछ भन्ने हुँदैन नि त। हरेक क्वेसन आउनु पर्यो, बुककै आउने हो। फेरि बुकभन्दा एउटा क्वेसन बाहिरबाट देख्नुभयो भने पनि ल मलाई सम्झिनु होला कि बुककै क्वेसन आउँछ कि, त्यही भएर सबै क्वेसन ट्राई गर्नुपर्छ कि हामीले। सो सिक्सको डीमा चाहिँ x plus y equals to x y। अब के गर्ने होला, मलाई केही भन्नुहोस् त ल। गर्ने त डेरिभेटिभ नै हो सबैलाई। Differentiating with respect to x on both side, differentiating with respect to x on both sides नै गर्ने हो। That is dx by dx plus dy by dy equals to dxy by dx। गर्ने त यही नै हो, ठिक छ? गर्ने यही नै हो। सो डिएक्स बाई डिएक्स भनेको त डेरिभेटिभ स्टार्टिङ गरौँ। डिएक्स बाई डिएक्स भनेको one plus dy by dx गर्न सकिँदैन, जस्ताको तस्तै छोड्ने। अब डिएक्स इन्टु वाइको डेरिभेटिभ कति हुन्छ ल भन्नुहोस् त। अब हामीले यहाँ के गर्नुपर्छ भन्दा डिएक्सवाईको चाहिँ हामीले प्रडक्ट रुल लगाउनु पर्यो, ठिक छ? यो भनेको यु, यो भनेको भी मानेर चाहिँ हामीले प्रडक्ट रुल लगाएर गर्नु पर्यो। भनेपछि ल हेर्नुहोस् त, यहाँ प्रडक्ट रुल कसरी हुन्छ? पहिला सुरु भी जस्ताको तस्तै into dx by dx plus अब यु जस्ताको तस्तै अनि v, v derivative of u plus u derivative of v। हाम्रो लागि भी भनेको एक्स र वाइ हो है। Or one plus dy by dx is equals to y को y, dx by dx भनेको वान लेख्नु परेन, प्लस x को x, dy by dx जस्ताको जस्तो। अब हाम्रो काम के हो अरे? dy by dx छ भने एउटा साइड राख्ने, बाँकी रहेको आइटमलाई अर्को साइड राख्ने। सो योलाई पनि यता लिएर आइदिउँ न। That is, यो वानलाई उता लैदिउँ, यसलाई यता लिएर आऊँ। डिवाई बाई डिएक्स जस्ताको तस्तै छ, यो डिवाई बाई डिएक्स यहाँ जस्ताको तस्तै छ। अब मैले यो डिवाई बाई डिएक्स प्लस छ नि, यता आएर minus x dy by dx गरेँ, ठिक छ। मैले डिवाई बाई डिएक्स एउटा एउटा साइडमा राखेको, इक्वल्स टु वाइको वाइ नै छ। अब यो वानलाई चाहिँ मैले यता लिएर आएँ, के गरेँ त? यो वानलाई प्लस थियो, यता ल्याएर माइनस गरेँ, यो प्लस थियो, यता ल्याएर माइनस डिवाई बाई डिएक्स गरेँ है। कतै कन्फ्युजन छ भने भन्नु होला है। ल, यतिसम्म गरेँ। अब पनि यहाँ केही नभए नि वान छ नि त, यहाँ वान छ, यहाँ यक्स छ, यहाँ नि डिवाई बाई डिएक्स, यहाँ पनि डिवाई बाई डिएक्स। यसरी दुई ठाउँमा डिवाई बाई डिएक्स आयो भने हामीले कमन लिनु मिल्छ। सो एउटा डिवाई बाई डिएक्स कमन लिएर भनेपछि यहाँबाट डिवाई बाई डिएक्स गएपछि यहाँ केही नभए नि त वान त छ नि। सो यहाँ वान छ, माइनस यहाँ केही नभए नि एक्स त छ कि डिवाई बाई डिएक्स त कमन गइसक्यो, गएर why minus one भयो। अब हाम्रो काम भनेको डिवाई बाई डिएक्सलाई एक्लै पार्ने हो। सो यो मल्टिपलको फर्ममा छ, यता गएर डिभाइड हुन्छ। सो why minus वानलाई चाहिँ यसले डिभाइड गरेर वान माइनस एक्स गराइदिन्छ। सो हाम्रो एन्सर चाहिँ one minus y minus one upon one minus x चाहिँ हाम्रो यसरी चाहिँ एन्सर हुन्छ। यो हाम्रो सिक्सको डी नम्बर। ल, यसरी चाहिँ हाम्रो एन्सर हुन्छ। डिवाई बाई डिएक्स एउटा साइड राख्ने, अर्कोलाई अर्को साइड राख्ने। होइन, मैले डिवाई बाई डिएक्सलाई यो साइड राख्छु भन्न नि पायो। यो साइड डिवाई बाई डिएक्स हुन्छ नि, यसलाई ल्याएर यता आएर माइनस गर्नुभयो भने चाहिँ तपाईँको एन्सर कति आउँछ भन्दाखेरि तपाईँको एन्सर चाहिँ one minus y upon x minus one, ठ्याक्कै उल्टो आउँछ, तर फरक पर्दैन, ठिक छ। तपाईँको डेरिभेटिभको मेथड मिल्नु पर्यो। तपाईँले यही मेथड सिक्नुहोस् म भन्दिनँ, तपाईँको मेथड मिलेर एन्सर डिफ्रेन्ट आए पनि फरक हाम्रो पर्दैन। त्यही भएर चाहिँ यसमा चाहिँ ढुक्क भएर चाहिँ यही मेथड सिक्दा पनि राम्रो हुन्छ है। यो डिवाई बाई डिएक्स यतापट्टि पनि राख्नुभयो भने एकदम सजिलो हुन्छ भनेर सिकाएको यो मेथड। सो डी नम्बर भयो। अब हामीले म यहाँ क्वेसन हेर्दैछु, ई नम्बरको क्वेसन छ भने ट्राई गर्नुहोस् त, कतिको गाह्रो छ। मैले यहाँ क्वेसन भेट्टाइनँ। डी नम्बर पछि अब हामी नेक्स्ट क्वेसन गर्छौँ। ल, ई नम्बरको आफै ट्राई गर्नुहोस्, म चाहिँ एफ नम्बर गर्छु। ल, एफ नम्बर पनि हाम्रो यो ओल्ड is गोल्डमा हेर्नुहोस्, थाहा हुन्छ आफै है। म इम्पोर्टेन्ट भन्दा भन्दा अब फेरि जुन नै इम्पोर्टेन्ट भन्नु होला। एफ नम्बर ओल्ड is गोल्डमा कति रिपिट भएको छ हेर्नु होला। ल, सिक्सको एफ नम्बरमा ax square plus 2hxy plus by square equals to 0 भन्ने यस्तो क्वेसन छ है हाम्रो एफ नम्बरको क्वेसन, ठिक छ। Ax square plus 2hxy plus by square equals to 0। अब यसमा पनि हेर्नुहोस् त, ट्याक्क वाइ छ नि, यहाँ वाइ छ, वाइ छ भनेपछि हामीले के गर्नु परेन, why equals to late गर्नु परेन, नर्मली डेरिभेटिभ गर्ने भनेर सम्झिने। So differentiating with respect to x on both sides, okay. So यो गर्दा d ax को whole square by dx plus d 2hxy by dx plus d by square by dx equals to 0। First step त सबैलाई डेरिभेटिभको रूपमा राखिदिने। अब डेरिभेटिभ गर्दा ए भनेको कन्सट्यान्ट टर्म, ए को डेरिभेटिभ गर्नु परेन, ए जस्ताको तस्तै छ। अब एक्स स्क्वायरको डेरिभेटिभ भनेको हाम्रो लागि के हो भन्दाखेरि त्योभन्दा पनि हामीले ए हो होल स्क्वायर होइन है, त्यही भएर गल्ती भयो, एक्सको मात्रै स्क्वायर हो। ए जस्ताको तस्तै छ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स होइन, ए जस्ताको तस्तै छ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स। यसलाई मैले मिलाएर लेखेँ भने टु एएक्स पनि लेख्न पाएँ नि त, मैले मिलाएर लेखेको कि टु एक्स आइहाल्यो, एलाई बिचमा लेखेको कि राम्रो देखियोस् भनेर टु एएक्स प्लस यतापट्टि नि एच हाम्रो लागि कन्सट्यान्ट टर्म हो, टु एच भन्ने हाम्रो लागि कन्सट्यान्ट टर्म हो। अब हामीले यहाँनिर के को डेरिभेटिभ गर्नुपर्ने रहेछ भन्दाखेरि एक्स वाईको डेरिभेटिभ गर्नुपर्ने रहेछ है, अझै भएको छैन यसको। टु एच कन्सट्यान्ट टर्म हो, डी एक्स वाईको डेरिभेटिभ गर्नुपर्ने रहेछ प्लस बी कन्सट्यान्ट टर्म जस्ताको तस्तै टु, अनि वाइ स्क्वायरको डेरिभेटिभ टु why अनि dy by dx equals to 0 है। कतिसम्म बुझ्नुभयो? के गर्यौँ भन्दा यो ए को ए नै भयो, टु एक्स डेरिभेटिभ, बी को बी नै भयो, वाइ स्क्वायरको डेरिभेटिभ टु why, why आउने बित्तिकै डिवाई बाई डिएक्स, टु एचको कन्सट्यान्ट टर्म टु एच नै भयो, तर एक्स वाईको डेरिभेटिभ पनि गर्नु पर्यो नि त। एक्स वाईको डेरिभेटिभ त अहिले अगाडि गएर जस्तै प्रडक्ट के अरे हामीले प्रडक्ट रुल लाउनु पर्यो एक्स र वाईको हो, त्यस्तो गर्नु पर्यो। सो यतापट्टि टु एएक्स प्लस टु एच, अब यसको डेरिभेटिभ गर्दा यो यु हो भनेपछि भी जस्ताको तस्तै युको डेरिभेटिभ प्लस अनि यु जस्ताको तस्तै भी को डेरिभेटिभ गर्नु पर्यो यसरी, plus b 2y, 2by लेख्छु ल राम्रो देखाउनलाई, 2by dy by dx चाहिँ जस्ताको तस्तै। ल, यतिसम्म भयो। अब now 2ax plus 2h जस्ताको तस्तै। अब यो y को y नै भयो, dx by dx भनेको त 1 हो, y को y नै भयो, प्लस यतापट्टि चाहिँ x dy by dx भयो, plus 2by dy by dx is equals to 0। ल, यतिसम्म भयो। अब नेक्स्ट स्टेप चाहिँ 2ax जस्ताको तस्तै, यो 2h त सबैको हो नि त, 2h त xy को पनि हो नि त। सो यो बिग ब्राकेट किन दियो भन्दाखेरि 2h ले यसलाई नि मल्टिप्लाई गर्छ, 2h ले यसलाई नि मल्टिप्लाई गर्छ। So 2hy plus 2hx dy by dx है। मैले केही गरेको छैन है, त्यस्तो कम्प्लेक्स छैन, जस्ताको त्यस्तै भयो। मैले यो भित्रकोलाई मात्र गरेँ, 2h ले यसलाई मल्टिप्लाई 2hy plus 2h ले यसलाई multiply 2hx dy by dx plus 2by dy by dx is equals to 0। और अब के गर्ने, dy by dx यतै छोडिदिउँ, बाँकी रहेकोलाई उता लैदिउँ भनेपछि 2hx dy by dx यतै छोडौँ, अर्को plus 2by dy by dx यतै छोडौँ, बाँकी के छ माइनस 2ax minus 2hy लाई चाहिँ मैले उता लैदिएँ है, केही गरेको छैन है। मैले यसलाई माइनस गरेर यता लैदिएँ, यसलाई नि 2hy लाई माइनस गरेर उता लैदिएँ। अब हामीले के गर्ने, यहाँ पनि dy by dx छ, यहाँ पनि dy by dx छ, सो dy by dx लाई कमन लिइदिने, बाँकी के छ 2hx plus 2by equals to minus 2ax minus 2hy छ नि। अब यो मल्टिप्लाईको फर्ममा यता गएर डिभाइड हुन्छ, देयरफोर dy by dx कति हुन्छ त minus 2ax minus 2hy upon 2hx plus 2by हुन्छ। यतिमै एन्सर सकिने भयो। होइन, म कमन लिन्छु, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ नि 2 छ, यहाँ नि 2 छ, यता x छ y छ, x छ y छ भने चाहिँ म 2 कमन लिन मिल्यो। म यतापट्टि चाहिँ माइनस 2 कमन लिन्छु भन्न नि पायो होइन, माइनस 2 कमन लिन्छु भनेर माइनस 2 कमन लिएर ax बाँकी रह्यो, माइनस कमन लिएपछि यहाँ प्लस भयो, hy बाँकी रह्यो अपन यतापट्टि नि 2 कमन लिए, 2 कमन लिएर hx बाँकी रह्यो है, प्लस by बाँकी रह्यो, 2 2 काटेर चाहिँ final answer minus ax plus hy upon hx plus by is the answer। ल, म फेरि बुझाउँछु है तपाईँहरूले, नआत्तिनुहोस्, सजिलो छ। ल, हामीले त्यस्तो केही पनि गरेको छैन, गाह्रो केही पनि छैन है, यो हेर्दा मात्र धेरै हो, एकदम मजा आउँछ कि त्यो बुझेर गर्नु पर्यो, बुझेर गर्नुपर्छ है। ल, म स्टार्टिङबाट भन्छु। ax स्क्वायरको डेरिभेटिभ 2ax हो, 2h xy को डेरिभेटिभ 2h त कन्स्ट्यान्ट टर्म है, मैले डट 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 दिएँ। ल, कन्स्ट्यान्ट टर्मलाई बाहिर निकालिदिएँ अनि xy को अझै डेरिभेटिभमा तल गर्छु है भनेर डेरिभेटिभ देखाइदिएँ, अनि b भनेको कन्स्ट्यान्ट टर्मलाई बाहिर निकालिदिएँ, y स्क्वायरको derivative 2y dy by dx is equals to 0 गरेँ। सेकेन्ड स्टेपमा 2ax जस्ताको तस्तै जस्ताको तस्तै छ, यतापट्टि पनि जस्ताको तस्तै छ, म यताको भनिनँ, मैले बिचको मात्र भने। 2h लाई पनि जस्ताको तस्तै राखेँ। मैले के काम गरेँ, यी प्रोडक्ट रुलमा लिएर गएँ, y यो भनेको v derivative of u plus u derivative of v गरेँ, ठिक छ। अरू यो जस्ताको तस्तै छ, 2h जस्ताको तस्तै, यो सबै जस्ताको तस्तै। अब यो y भनेको y हो प्लस x भनेको x, dy by dx भनेको जस्ताको तस्तै गरेँ। अब यो 2h त यो दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ, 2h ले यसलाई पनि पर्यो, यसलाई पनि पर्यो। सो 2ax जस्ताको जस्तै, 2h ले y लाई गर्दा 2hy भयो, 2h ले x लाई गर्दा 2hx तर x सँग dy by dx पनि छ, त्यति फरक के 2hy plus 2hx तर x सँग dy by dx पनि छ, plus 2by dy by dx equals to 0 भयो। अब यहाँ के भयो, अब मैले के गरेँ, dy by dx लाई चाहिँ एउटा साइड राखेँ है, यहाँ dy by dx लाई म एउटा साइड राखेँ, बाँकी रहेको 2ax र 2hy लाई चाहिँ यता लैदिएँ, माइनस 2ax minus 2hy गरेँ है, dy by dx एउटा साइड राखेँ, बाँकी रहेकोलाई उता लिएर गएँ। सो माइनस 2ax minus 2hy भयो। सो यहाँबाट dy by dx मैले कमन लिइदिएँ, बाँकी रह्यो 2hx plus 2by बाँकी रह्यो, 2hx plus 2by यही माथिको टर्म बाँकी रह्यो, इक्वल्स टु यतापट्टि त माइनस 2ax minus 2hy छ। सो यो मल्टिप्लाईको फर्ममा चाहिँ यता लगेर डिभाइड हुन्छ, यतापट्टि माइनस 2ax minus 2hy मा अपन यो इक्वेसन यहाँ लगेर डिभाइड भयो। सो यहाँ पनि यहाँ नि 2 छ, यहाँ नि 2 छ, माइनस माइनस छ कि माइनस 2 कमन त लिन पायो नि त। सो माइनस 2 कमन लियो भने ax बाँकी रह्यो, माइनस माइनस त प्लस हो, सो साइन प्लस भएर hy भयो, अपन 2 को 2 hx plus by भयो। यता नि 2 2 कमन लियो, यो 2 र यो 2 काटियो, तर हामीसँग यो माइनस त छ, सो माइनसको माइनस भयो, ax plus hy upon hx plus by। कति रमाइलो छ यो, बुझेर गर्नुहोस्, मजा, साँच्चै एकदम मजा आउँछ। एफ नम्बर गरेपछि जी नम्बर गर्ने काम। अब म एच नम्बर सिकाउँछु, त्यसको आधारमा चाहिँ बाँकी क्वेसन गर्नु होला है। हाम्रो लास्ट क्वेसन आजको यो भिडियोको लागि चाहिँ यो हो। त्यसपछि 7 नम्बर पनि 5 मार्क्समा आउने क्वेसन हो। सो हामीले एच नम्बर गर्छौँ अनि 7 नम्बर, यसपछिको 7 त सजिलो हो, जम्मा तिनवटा, 7 र 8 एउटैमै लिएर आउनु पर्ला है। ल, 7 नम्बर चाहिँ हामीले यसपछिको भिडियोमा गर्छौँ। ल, के अरे, अहिलेलाई चाहिँ अब म जी नम्बर, एच नम्बर गर्छु। एच नम्बरको प्याटर्न टाइपको क्वेसन पनि इम्पोर्टेन्ट, मतलब इम्पोर्टेन्ट होइन, लेन्दी हो कि, गर्न मजा आउँछ। यो चाहिँ बुझ्नुभयो होला है। अब म चाहिँ कता जान्छु त? एच नम्बरमा जान्छु। एच बुझेपछि त्यस्तो प्याटर्नको क्वेसन तपाईँहरूले अरू ट्राई गर्नु है। ल, सबैजनाले एच नम्बरमा हेर्नुहोस् त। एच नम्बरको क्वेसन चाहिँ why equals to एक्सको पावर why. ल, यस्तो टाइपको क्वेसन है। हो, भ्यारिएबल छ नि हाम्रो, भ्यारिएबल भनेको एक्सको पावरको भ्यारिएबलको माथि भ्यारिएबल आउने टाइपको क्वेसन के। अब एक्सको पावरमा 2 आयो भए त 2x हुन्थ्यो, तर एक्सको पावरमा भ्यारिएबल आइदियो भने चाहिँ यसलाई के गर्नुपर्छ होइन, एक्सको पावरमा भ्यारिएबल आइदियो भने चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो नेक्स्ट क्वेसन रहेको छ है। यो यसको लागि हामीले यस्तो क्वेसन आउने बित्तिकै every time taking log on both side है, एलओजी लग है, टेकिङ के लिनुपर्छ? लग लिनुपर्छ। Taking log on both sides, दुईटै साइड्समा हामीले लग लिनुपर्छ। That is यतापट्टि पनि एलओजी why equals to यतापट्टि पनि लग एक्सको पावर why. केही गरेको छैन, यहाँ लग थपे, यहाँ पनि लग थपे, त्यति गरे, taking log on both side। अब लग लिइसकेपछि अब हामीले डेरिभेटिभ गर्नुभन्दा अगाडि लग why त लग why नै भयो। यतापट्टि किन लग लिएको भन्दा त्यो माथि टुप्पोमा भएको वाइलाई चाहिँ हामीले तल ल्याउनको लागि लग लिएर आएको। र लगको एउटा फर्मुला छ, लगको पावर लग एक्स एन हुन्छ भने यो why छ नि, एन तल आउँछ अनि लग एक्स हुन्छ, यसरी why log x हुन्छ। यो वाइलाई तल लिएर आउन चाहिँ हामीले के गरेको त? Taking log on both side गरेको। Okay, log y equals to log x y छ भने log y equals to y log x भनेर यसरी चाहिँ हामीले गर्न एकदम इम्पोर्टेन्ट छ। अब यति गर्नु पर्यो यस्तो टाइपको क्वेसनमा। यति गरेर हामीले differentiating with respect to x on both side है, एक्स अन बोथ साइड गर्नु पर्यो। र यो गरेपछि यतापट्टि पनि हामीले के लिनु पर्यो? डेरिभेटिभ गर्नु पर्यो, लग why by dx गर्नु पर्यो। यतापट्टि पनि dy into log x by dx गर्नु पर्यो। ल, अब त डेरिभेटिभ गर्ने हो, अब त केही पनि छैन। लग वाइको डेरिभेटिभ भनेको त 1 बाई why हो नि। लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, लग वाइको डेरिभेटिभ 1 बाई why हो। तर यतापट्टि के गर्ने होला हेर्नुहोस् त, एउटा वाइ छ, why into log x छ। मैले यो प्रडक्ट रुलमा हामीले गरेको क्वेसन हो, हामीले यो you into भीवाला छ नि हाम्रो प्रडक्ट रुल, त्यसमा हामीले सिकेको क्वेसन हो। So y into log x हुँदा यसलाई यु मान्ने, यसलाई भी मान्ने र सरर गर्ने। ओके, सो भी जस्ताको तस्तै होइन, इन्टु you भनेको डिवाई बाई डिएक्स रहेछ। ओके, प्लस अब यु जस्ताको तस्तै भी भनेको d log x by dx गऱ्यौँ। केही गऱ्यौँ त? फर्मुलामा चेन्ज गऱ्यौँ? केही गरेको छैनौँ, फर्मुलामा चेन्ज गऱ्यौँ। अर 1 बाई why जस्ताको तस्तै, लग एक्स जस्ताको तस्तै र डिवाई बाई डिएक्स जस्ताको तस्तै प्लस, किनकि डिवाई बाई डिएक्सको डेरिभेटिभ हुँदैन, त्यही भएर जस्ताको तस्तै हो कि why into why, log एक्सको derivative 1 by x हो, ठिक छ। लग एक्सको डेरिभेटिभ कति हो त? लग एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हो। अब हामीले, मैले के भनेको थिएँ, डिवाई बाई डिएक्स भएको आइटमलाई एउटा साइड राख्ने होइन, डिवाई बाई डिएक्स भएको आइटमलाई एउटा, अझै यहाँ हेर्नुहोस् त कस्तो मिस्टेक गरेको मैले। अब why आउने बित्तिकै त यहाँ जहिले पनि डिवाई बाई डिएक्स हुन्छ नि त। यहाँ माथि why छ, तल एक्स छ भने त यहाँ त डिवाई बाई डिएक्स छुट्यो नि त है। मैले यहाँ झुक्किएँ, म बिर्सिएँ है, अहिले याद आयो। इक्जाममा यस्तो नहोस् है। 1 by y dy by dx हुनु पर्यो। लग वाइको डेरिभेटिभ 1 बाई why पनि हो, why भइसकेपछि त why by dy dx हुनु पर्यो। ओके, त्यो बिर्सेँ मैले। अब यतापट्टि पनि डिवाई बाई डिएक्स छ, यतापट्टि पनि डिवाई बाई डिएक्स छ, यसलाई मैले यतापट्टि ल्याइदिएँ। Okay, 1 by y dy by dx जस्ताको तस्तै छ, माइनस यसलाई यतापट्टि ल्याइदिएर log x dy by dx है। अबबाट नबिर्सिनुहोस् है, लग वाइको derivative 1 by y dy by dx है।
गरिदिएँ। अनि यतापट्टि के के बाँकी रह्यो? Why by x बाँकी रह्यो। Why into 1 भनेको वाइ हो, त्यही भएर why by x बाँकी रह्यो। सो डिवाई बाई डिएक्सलाई कमन लेखिदिउँ। डिवाई बाई डिएक्सलाई कमन लेखिदिएपछि 1 by y minus log x छ है। डिवाई बाई डिएक्सलाई कमन गरिदिएपछि 1 बाई why यहाँ छ, अनि यतापट्टि माइनस लग एक्स छ, यतापट्टि why by x छ है। काहीँ कन्फ्युजन नहोस्। अब यो म यतापट्टि गर्छु है। अब dy by dx 1 by y minus log x छ नि, यसलाई एलसिएम लिगौँ त। एलसिएम लिग्यो भने त यतापट्टि वाइ छैन नि त। So 1 by y minus y log यस्तै अपन होल ओभरअल गरौँ है, y log x upon y dy by dx is equals to y by x। मैले एलसिएम लिएको है, अरू केही पनि गरेको छैन। एलसिएम लिएर चाहिँ ट्याक्कै यसलाई मिलाएर राखेको। अब यसलाई मिलाएर राखिसकेँ, एलसिएम पनि लिइसकेँ। अब के गर्नु पर्यो त? Dy by dx is equals to यो मल्टिप्लाईको फर्ममा छ, यता गएर डिभाइड हुन्छ। So y by x divided by 1 minus y log x upon y भयो। अब यो डिभाइड त उल्टिन्छ, why by एक्सको why by x भयो। अब डिभाइड के हुन्छ त? उल्टिन्छ। सो डिभाइड उल्टिँदाखेरि into y by 1 minus y log x भयो र वाइ र why multiply गर्दाखेरि why square भयो अपन, अब यतापट्टि मल्टिप्लाई गर्न मिल्दैन, त्यही भएर 1 minus y log x यसरी लेखिदिन नि पायो। ल, 6 नम्बरको हाम्रो यस्तो थियो है, यस्तो थियो 6 नम्बरको। ल, हामीले के गर्यौँ? यस्तो क्वेसन आउने बित्तिकै टाउको माथि वाइको पावरमा एक्स, एक्सको पावरमा वाइ, यस्तो टाइपको क्वेसन आउने बित्तिकै taking log on both side गरेर माथि टाउकोमा भएकोलाई बेसमा लिएर आउने। मैले यस्तो अलि हँसाउनलाई भनेको छु, याद होस् भनेर। टाउकोमा भएकोलाई बेसमा ल्याउनको लागि त्यस्तो गर्ने र टाउकोमा भएको वाइ बेसमा आइसक्यो। र होइन, अझै यहाँनिर अझै यो वाइलाई पनि क्वेसनको फर्ममा चेन्ज गर्नुपर्ने हो, तर केही छैन, अब यहाँ एन्सरले गरेको छैन भने ल ठिक छ। अनि म लास्टमा भन्छु मैले के भनेको भनेर। ल, अब यतापट्टि dy by d log x भयो, यसलाई डेरिभेटिभ गर्ने, यता नि डिवाई इन्टु लग एक्स हो। अब यसको डी लग वाइको डेरिभेटिभ त 1 by y dy by dx हो। यतापट्टि हामीले प्रडक्ट रुल लगायौँ। So log x dy by dx plus y d log x by dx गऱ्यौँ होइन। युभीको रुल लगायौँ, मैले सिकाउँदै आएको छु अगाडिबाट। 1 by y dy by dx equals to log x dy by dx plus y by x भयो। अब डेरिभेटिभ गरेपछि so 1 by y dy by dx minus log x अगाडि आएर log x dy by dx भयो equals to y by x भयो। यतिसम्म नै बुझ्नुभयो। यो ट्याक्क यो माइनस भएको, यतापट्टि why by x ट्याक्क भएको। अब यहाँबाट डिवाई बाई डिएक्स भयो, 1 minus y minus log x चाहिँ हामीले ट्याक्कै यहाँनिर बाँकी रहेको कमन लिएको आइटम why by x भयो। अब यसलाई यतापट्टि हामीले एलसिएम लिइसकेपछि 1 minus y log x upon y भयो। यहाँ वाइ छैन, यता एलसिएम लिएर वाइ भयो। So log x upon y भयो। So dy by dx is equals to y by x भयो। सो डिवाई बाई डिएक्स भनेको why by x, अब यसलाई अपन यसले डिभाइड गर्छ नि त, यो आइटमले यहाँ डिभाइड गर्यो, यो क्रस मल्टिप्लाई भएर चाहिँ y square upon x 1 minus y log x भयो है। यति चाहिँ हाम्रो के थियो त? यति चाहिँ हाम्रो एन्सर थियो। र तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ होइन, तपाईँहरूको चाहिँ सायद एन्सरलाई कस्तो गरेछ भन्दाखेरि यस्तो वाइ आएपछि हाम्रो लेट गर्दाखेरि हामीले why equals to एक्सको पावर why थियो नि, यसरी चेन्ज पनि गर्छ कि कुनै कुनै बुकले चाहिँ वाइको एन्सरमा चाहिँ वाइको ठाउँमा चाहिँ कति त एक्सको पावर वाइको होल स्क्वायर पनि गर्नु सक्छ है। एक्सको पावर वाइको होल स्क्वायर पनि गर्नु सक्छ, एक्स 1 माइनस एक्सको पावर why log x, यसरी पनि चेन्ज गर्नु सक्छ। यसरी के गरेको त, यो क्वेसनमा वाइको भ्यालु त यति हो नि त, why equals to यति हो भनेको छ, त्यसरी लास्टमा यसरी चेन्ज पनि गर्नु सक्छ। यदि तपाईँको बुकमा यसरी चेन्ज गरेको छ भने तपाईँहरूले चेन्ज गरिदिनुहोस् है। मलाई चाहिँ जतिसम्म लाग्छ यो चेन्ज गर्नुपर्छ लाग्छ, किनकि हामीले यो चेन्ज गर्दै आएको थियौँ, त्यही भएर चाहिँ सकेसम्म चेन्ज गर्नुहोस्। यदि बुकको एन्सरमा चाहिँ वाइकै फर्ममा एन्सर छ भने वाइ लेख्नुहोस्, यदि बुकमा चेन्ज गरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ चेन्ज गर्नु होला है। यसमा त्यो प्राय चेन्ज गर्थ्यौँ हामीले, त्यही भएर हो, तर हामीलाई टिचरले चाहिँ पछि चेन्ज गरेर सिकाउनु भएको थिएन, त्यही भएर तपाईँहरूले जुन गर्दा पनि हुन्छ है। 6 को एच नम्बरको चाहिँ यही थियो है। योभन्दा अरू त अब एच नम्बर गर्दैছি, बाँकी क्वेसन चाहिँ हजुरहरूले आफै गर्नु पर्यो। 6 को बाँकी क्वेसन केही छ भने चाहिँ आफै ट्राई गर्नु पर्यो। ABCDEF, जी नम्बर नै सजिलो छ है। जी नम्बरमा चाहिँ एक्सको पावरमा एक्स छ अनि अगाडि एक्स आउँछ, सकिहाल्यो। जी नम्बर नि ट्राई गर्नुहोस्। अनि अब त्यसपछि म सायद 7 नम्बर लिएर आउँछु होला, 7 नम्बर किनकि हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यसपछि 8 स्किप गरेर मैले 9 लिएर आउन सक्छु है त। ल, 8 स्किप गरेर 9, किनकि 8 अलिक झ्याउ लाउने हो कि त्यो आउँदा पनि आउँदैन एक्जाममा, त्यही भएर चाहिँ आजको लागि चाहिँ अहिलेको पार्ट चाहिँ यो हाम्रो यहीँ सकियो। यो हाम्रो कुन पार्ट थियो त? यो हाम्रो डेरिभेटिभको है पार्ट 6 तिर पुग्यो होला। Thank you for watching है। बुझिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु है। ल, बाई बाई।